धन्यवाद सबैजनालाई धन्यवाद। रमाइलो लाग्यो कि लागेन? लाग्यो? साई राम परेवा जोडे घुटुका बाडोले लाया, सँगसँगै रहनु हो प्यारा, रातिमा सपनी आया। मुना र मदनका जसा घुटुका बाडोले लाया, बिछोडा जान हो प्यारा, रातिमा सपनी आया। यो देउडा गीत हजुरको लागि, ल हजुरको लागि। हजुरहरू सबैजनालाई देउडा पनि मनपर्छ मलाई थाहा छ, तर मैले यति हो जानेको है, मैले प्राय धेरै गीत सुनेको छु। यही हो त सुदूरपश्चिमको यही गीत हो, भर्खरै गाएँ मैले हजुरहरूको लागि। म्युजिक ट्र्याक मसँग भएको भए गाउँथेँ। अब चाहिँ म हजुरहरूको लागि अर्को एउटा गीत गाउँछु, त्यो गीतमा बेसरी नाच्नुहोस्। अनि त्यस पछाडि चाहिँ हामी दोहोरी गाउने कुरा छ है। दोहोरी सुन्न कतिलाई मनपर्छ? दोहोरी मनपर्छ? गाउन आउँछ? फेरि दोहोरी गाएर हारेपछि म नेपाल लिएर जान्छु नि। हजुर, मैले हारे भने म यहीँ बस्छु होइन, जिते भने नेपाल लिएर जान्छु। बुढी भए नि जानुपर्छ फेरि मसित है। मेरो त बुढी छ, हुन्न हजुर भन्न पाइन्न कि गाउनै नआउने। गाउन आइसकेपछि हारेपछि त म त लिएर जान्छु, बच्चा भए पनि लिएर जान्छु है म। ए दिदी बहिनीहरू आफ्नो आफ्नो बुढालाई सम्हाल्नु है, फेरि गीत गाउन आएर हार्यो भने बर्बाद हुन्छ है। म डराउनेवाला छैन के रे, म हार्दिनँ पनि। एक रात जाओस्, दुई रात जाओस्, सातै रात जाओस्, म गाइरहन्छु तपाईँहरूसँग है। ल ल ल रामु सर हजुरलाई पनि धन्यवाद। एकछिनमा गीत गाउँला, अलि पछाडि सरौँ प्लिज सबैजना। अलि फेरि उकुस मुकुस भयो बट्टा अलि खाली गर त प्लिज प्लिज प्लिज, सबैजना अलि खाली गरौँ न। कुन गीत? हस् ल, म तपाईँहरूले मन पराउने गीत नै गाउँछु होइन। धेरै गीतहरू गाउनु छ, कतिको मैले 500 भन्दा बढी गीत गाएको छु। तपाईँहरूले सबैले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। र त मैले यति धेरै इन्डियामा म योचोटि लगभग 18 चोटि होला म यहाँ आएको है, तपाईँहरूकै मायाले गर्दा हो, त्यही भएर पनि धन्यवाद। मेरो नयाँ गीत कतिले सुन्नु भएको छ? एक टुक्का यत्तिकै गाउँछु है, सुन्नु भएको छ कि नै है? पञ्चेबाजा गीत हो यो, गीत रियल पनि हो। यो गीत सुनिसकेपछि मलाई सल्लाह दिनुहोस् ल, म तपाईँहरूसँग सल्लाह माग्दैछु है। हे हुँदाखेरि 19-20 वर्षकी सोचिएन बे गर्नु पर्छ कि ढल्क्यो लाली जवाना, अब बिहे गरौँ कि नगरौँ भइयो भइयो दोमाना, अब बिहे गरौँ कि नगरौँ भइयो भइयो दोमाना। के गरौँ म, के गरौँ? बे गर्ने हो दाइ? अब दाइले अघि आएर यत्रो फुलमाला लगाइदिनु भएको, नगर्दिनँ भन्न नि भएन है। अब नत्र यो मालै निकालेर लगेपछि के गर्ने फेरि होइन? ल म हजुरले भनेको माने, म अब यो वर्षभित्रमा बिहा गर्छु है। ल ल मिलेछ भने आजै केटो चुज गर्ने। अलि पछाडि जाऊँ प्लिज, यहाँ दिदीबहिनीलाई नाच्न दिनु न, आफ्नो आफ्नो दिदीबहिनीलाई, अलि दिदीबहिनीलाई नाच्न दिनुहोस् है, दिदीबहिनीहरूलाई नाच्न दिनुहोस्। एकदम धन्यवाद छ। के थाहा तपाईँ र मेरो बिहे हुन सक्छ, के कुरा गरेको है। ल यता आउनुहोस् त, सबैजना यता आउनुहोस्, दिदीबहिनीहरू अगाडि नाच्नुहोस् है, दिदीबहिनीहरू नाच्नुहोस्। दिदीबहिनीहरू प्रायः रमाउनै पाउनुहुन्न, सधैँभरि विभिन्न तनावहरूमा हुनुहुन्छ। दाजुभाइ त जता पनि पुग्ने हो नि, हो कि होइन? हो। त्यसैले मेरो मोबाइल कता गयो फेरि एकचोटि दिनु होला। अब म तपाईँहरूको लागि एउटा गीत गाइहाल्छु है। स्वर पनि बसेको क्या हो,